दर्शकवृन्द नमस्ते। यति बेला प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस महासमिति बैठकको तयारीमा छ। निर्वाचन परिणामले प्रमुख प्रतिपक्षी बनेको कंग्रेसले प्रतिपक्षीको भूमिकामा पनि आफूलाई प्रभावकारी रूपमा प्रस्तुत गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। 2/3 बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीको सरकारले गरेको कामप्रति सन्तुष्ट हुन नसकेका नागरिक प्रतिपक्षी दलको क्रियाकलापबाट पनि सन्तुष्ट हुन सकिरहेको छैन। लामो संसदीय अभ्यासको अनुभव बोकेको नेपाली कंग्रेस किन अलमलमा पर्यो? के कंग्रेस सधैँ आन्तरिक कलहमा नै रमाउने पार्टी हो? के महासमिति बैठकले कंग्रेसको आन्तरिक कलह समाधान गर्न सक्ला? कम्युनिस्ट पार्टीले चलाएको सरकारका 8 महिनालाई कंग्रेस कसरी हेरिरहेको छ? आज यस्तै प्रश्न हामीले कार्यक्रम फायर साइडमा नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधि समक्ष राख्नेछौँ। विमलेन्द्रजी, welcome to fire side.
Thank you.
सर्वप्रथम अब धेरै पछि भेट भयो, कसरी दिन बित्दैछ?
त्यसै त अहिले म पार्टीको नेपाली काङ्ग्रेसको महासमितिको तयारीमा हामी लागिरहेका छौँ। मङ्सिर 5 देखि 9 गतेसम्म महासमितिको बैठक गर्ने हाम्रो निर्णय छ, गर्नु पनि पर्दछ। र यो महासमिति विशेष रूपमा महत्त्व राख्दछ हाम्रो लागि, नेपाली काङ्ग्रेसको सङ्गठनको पुनर्संरचना गर्नको लागि। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य पुनर्संरचना जुन हामी गऱ्यौँ, संविधान बनायौँ, तदनुकूलको पार्टीको सङ्गठनको संरचना हामीले बनाइसकेका छैनौँ र यो काम महासमिति मार्फतबाट हुन्छ। विधान संशोधनको काम महासमितिलाई पनि 2/3 मतले विधान संशोधन गर्ने अधिकार दिएको छ। त्यसै काममा हामी सबभन्दा बढी लागेका छौँ। एउटा त्यो कुरा हो। दोस्रो कुरा, अहिले सरकारको गतिविधि, सरकारको कार्यशैली अनि जनताले बेहोरिरहेको दुःख दर्द, शासन प्रणालीको बारेमा भएको विसङ्गतिहरू, यसको बारेमा पनि हामी निरन्तर अध्ययन गर्दैछौँ, नजर राखेका छौँ र त्यो विषयलाई जनताको बिचमा राख्दैछौँ। अहिले हाम्रो प्रतिपक्षको हैसियतले जुन दिन बित्दैछ भन्ने हुन्छ नि त, त्यही हिसाबमा गरिरहेछौँ। दिन बितिरहेको त त्यसै बित्छ, त दिनको सदुपयोग गरिरहेको छौँ हामी।
अब अर्को कुरो चाहिँ नि जुन महासमितिको तयारीको कुरा गरिरहनु भएको छ, अब 5 देखि 9 मङ्सिरमा हुने भनिएको छ, तयारी करिब करिब पुरा भयो,
हो, पुरा हुँदै गइरहेको छ, त्यही मितिमै हुन्छ।
त्यही मितिमै हुन्छ। र अर्को कुरा तपाईँले बताउनु भयो भने जुन विधान संशोधनको कुरा छ, अहिलेसम्म त्यो विधान संशोधन नभएका कारणले तपाईँको पार्टी राष्ट्रिय राजनीतिमा अलिक कन्फ्युज्ड देखिएको हो।
होइन, राष्ट्रिय राजनीतिमा कुनै कन्फ्युजन छैन। राष्ट्रिय राजनीतिमा त नेपाली काङ्ग्रेसले अगुवाई गरेर मात्रै सम्भव भएको छ। भूषणजी, तपाईँलाई म के भन्न चाहन्छु भने, चाहे 2007 सालको राजनीतिक परिवर्तन होस्, चाहे 2046 सालको राजनीतिक आन्दोलनमा परिवर्तन होस्, चाहे 2062-63 को आन्दोलन होस्, र त्यसपछि राज्यको पुनर्संरचना गर्ने शान्ति प्रक्रियालाई एउटा चरणमा, एउटा बिन्दुमा पुर्याइदिने, संविधान घोषणा गर्ने, घोषणा गरेर मात्र होइन त्यसको निर्वाचन गर्ने, यो जम्मै अत्यन्त ऐतिहासिक महत्त्वपूर्ण कालखण्डहरूमा नेपाली काङ्ग्रेस कहिल्यै कन्फ्युजनमा रहेन र रहेको छैन, अहिले पनि छैन। राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेस कन्फ्युजनमा भएको भए त कहाँसरी यसरी परिवर्तन सम्भव हुन्थ्यो? अहिले पनि नेपाली काङ्ग्रेस कन्फ्युजनमा छैन। नेपाली काङ्ग्रेसले आफ्नो सङ्गठनको पुनर्संरचना गर्ने विषयलाई केही दिनको लागि थाँती राखेर राज्यको पुनर्संरचना गर्ने, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली, गणतन्त्र, यी विषयहरू जुन हो राज्यको संरचनाको प्रमुख फन्डामेन्टल एलिमेन्ट्सहरू भनौँ परिवर्तनको, त्यसको बारेमा क्लियर भएर यसलाई व्यवस्थित गर्ने र संविधान जारी गर्ने काममा हामीले लाग्यौँ।
तर पार्टी जहाँ बेस हुनुपर्ने हो नीतिमा, नीतिबाट धेरै टाढा पुगिसक्यो,
कसले भन्छ यो? बिल्कुल गलत कुरा हो।
अस्पष्ट छ,
प्रष्ट छ, अस्पष्ट छैन, प्रष्ट छ, बिल्कुल गलत हो।
एजेन्डा विहीनतामा कङ्ग्रेस काम गरिरहेको छ, सङ्गठन हेर्ने हो भने अस्तव्यस्त छ भन्छ, बाहिरबाट देखिने त त्यही हो।
अहिलेको एजेन्डा होइन, बाहिरबाट देखिने कहाँ त्यस्तो छ र? कसरी तपाईँ भन्नुहुन्छ सङ्गठन 240 निर्वाचन क्षेत्र थियो पहिले,
नीति तथा प्रशिक्षण प्रतिष्ठानको त तपाईँ प्रमुखै हो नि, होइन?
हो, अब भर्खर भएको छु, उपसभापति भएदेखि अहिले भनिहालेँ त।
कङ्ग्रेसको नीति के हो त ल बताइदिनुहोस् न त तपाईँको स्ट्यान्ड पोइन्टबाट।
कङ्ग्रेसको नीति 9वटा अहिलेको राजनीतिक सन्दर्भलाई 9वटा मूल सूत्रको रूपमा तपाईँलाई भन्न चाहन्छु। राष्ट्रियता 1, लोकतन्त्र 2, समाजवाद 3, गणतन्त्र 4, सङ्घीयता 5, समावेशिता 6, धर्मनिरपेक्षता 7, मिश्रित निर्वाचन प्रणाली 8, अहिंसा र शान्ति 9। यी 9वटा मूल मन्त्र हो, सिद्धान्त भन्नुहोस्, नीति भन्नुहोस्, सम्पूर्ण कुरा यसैमा आधारित छ। अहिले जुन हामीले परिवर्तन ल्याएका छौँ शासन प्रणालीमा, अहिले हामीले संविधान जारी गरेका छौँ, त्यसका फन्डामेन्टल एलिमेन्ट्सहरू, बेसिक एलिमेन्ट्सहरू यिनीहरू नै हुन्। हामी त्यसैप्रति कमिटेड छौँ र त्यसैमा आधारित हाम्रो सम्पूर्ण भावी कार्यक्रमहरू हुनेछ। यही हो हाम्रो।
तपाईँले अहिले जसरी हामीलाई एकदम आर्टिकुलेट हिसाबले औँला भाँची भाँचिकन आफ्नो नीतिहरू सुनाउनु भयो नि, तपाईँले औँला भाँचिरहँदाखेरि ती नीतिहरूलाई साँच्चीकै अवलम्बन गरिएको चाहिँ नि तपाईँहरूले भन्दा बरु अहिले सत्ताधारी नेकपाले चाहिँ नि यी नीतिहरूलाई बढ्ता अङ्गीकार गरेको देखिन्छ।
त्यो पनि एकदम गलत हो। यो भ्रम अरूमा छ, काङ्ग्रेसमा छैन। सत्ताधारी भनेको को हो अहिले? सत्ताधारी भनेको communist party. Communist are not यो फेडरलिस्ट। फेडरलिजम त कम्युनिस्टको सिद्धान्तको एक अर्काको विरोधी कुरा हो। कम्युनिजमको डिक्सनरीमा, कम्युनिजमको फिलोसफीमा, कम्युनिजमको थ्योरीमा, कम्युनिजमको प्रोग्राममा there is no room for federalism. भइ छ संसारमा केही बताउनुहोस्।
तर व्यवहारमा ठ्याक्कै उल्टो देखियो नि।
त्यस कारण तपाईँ होइन, यो भ्रम छ अहिले। यो भ्रम तपाईँहरूले पनि नफैलाइदिनुहोस्, लेखकले नफैलाइदियोस्, हाम्रो साथीहरूले पनि नफैलाइदियोस्। साम्यवादी र सङ्घीयतावादी दुईटा एक अर्काको विरोधी कुरा हो। साम्यवादी न कहिले सङ्घीयतावादी थिए, न कहिले हुन सक्छन्। त्यसैले अहिले मैले भन्ने गरेको छु, शासन प्रणाली हामीले सङ्घीय संरचना अनुसारको बनायौँ, तर यो शासन प्रणालीलाई ड्राइभिङ सिटमा बस्ने पार्टीको कुरा हेर्ने हो भने they don't believe, they do not have trust in federalism, federal system. त्यस कारणले यो कस्तो भने ड्राइभर कस्तो बसेको छ भनेदेखि जसलाई सङ्घीयतामा बिल्कुलै विश्वास छैन। कम्युनिस्ट पार्टी ठुलो भयो, दुईवटा कम्युनिस्ट पार्टी मिले, मतदानमा उनीहरूले पाए।
तर तपाईँहरूलाई जसलाई विश्वास छ सङ्घीय प्रणालीमा, तपाईँहरू आफ्नो नीति संशोधन नै भर्खर गर्दै हुनुहुन्छ, विधान
न फेरि यही भ्रम नहोस् तपाईँहरूलाई, तपाईँको माध्यमबाट भन्न चाहन्छु, नीति संशोधन गर्न खोजेको होइन।
विधान।
विधान संशोधन गर्नु खोज्नुको अर्थ यो सङ्गठनात्मक यो प्राविधिक कुराहरू हुन्। जस्तो योभन्दा पहिले 240वटा निर्वाचन क्षेत्र थियो। गिरिजाप्रसाद कोइरालादेखि लिएर सुशील कोइरालासम्म र शेरबहादुरसम्म पार्टी सभापतिको पक्रोस् पक्रोस् नो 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 पहिले पहिले
तर फेडरलिजममा आधारित नेपाली कङ्ग्रेसको अहिले डे टु डे वर्किङ स्ट्रक्चरै छैन नि त।
नै, त्यसैले त हामी त्यो अलिक गरिरहेका छौँ। हामीले ध्यान देशलाई सङ्घीय शासन प्रणालीमा लानको लागि समय दियौँ। एडहकिजमको रूपमा त म एउटा कुरा म स्वीकार के गर्न सक्छु भने हाम्रो पार्टीको आफ्नो आन्तरिक सङ्गठन संरचना यो विधिसम्मत रूपले निर्वाचित भए तापनि स्टेटको कम्पेटेबल हुन सकेको छैन, जसको लागि गरिरहेको छु, त्यो एडहक बेसमा काम गरिरहेको छु। त यसको अर्थ यो होइन कि हाम्रो नीतिमा परिवर्तन। नीति भनेको त सङ्घीयता हो नि, नीति भनेको समावेशिता हो, नीति भनेको त लोकतन्त्र हो, राष्ट्रियता हो, होइन, धर्मनिरपेक्षता। यसमा कुनै परिवर्तन गर्न गएको छैन। बरु यसको लागि हामीले अब सङ्गठनको संरचनालाई बदल्न गइरहेको छौँ। मैले तपाईँलाई फेरि भन्न चाहन्छु, पहिले 240वटा निर्वाचन क्षेत्र थियो, अब त्यसको सट्टामा हामीले घटाएर 165वटा संसदीय निर्वाचन क्षेत्र बनाएका छौँ। भनेपछि हामीले 240मा रहेको प्रतिनिधित्वको व्यवस्थालाई 165मा कसरी त्यो त गर्नु पर्यो नि। अब पहिले प्रदेश त छँदै थिएन, सातवटा प्रदेश, सातवटा प्रदेशको कमिटी बनाउनु पर्यो। सातवटा प्रदेशको कमिटी कसरी बनाउने त्यो कुरा टुङ्गो लाउनु पर्यो नि। हरेक प्रदेशमा तपाईँको प्रादेशिक निर्वाचन क्षेत्र छ जो कि पहिले थिएन। अब प्रादेशिक निर्वाचन क्षेत्रको तहको सङ्गठन संरचना निर्माण गर्नलाई कसरी प्रतिनिधित्व गर्ने हो?
थियोरिटिकली मैले तपाईँले भनेको कुरा माने विमलजी, तर तपाईँहरूलाई इन्टर्नली बुझ्ने मान्छेले र तपाईँहरूलाई एकदम भेमेन्टली फलो गर्ने मानिसहरूले चाहने त कङ्ग्रेसले त्यही नै हो, तर कङ्ग्रेसभित्र जुन किसिमको गुटवाद हाबी छ त्यसको बुझाइ फरक फरक छ।
ए त्यो त फेरि गुटको अलग कुरा हो,
त्यसैले नै तपाईँहरूलाई अहिले चाहिँ नि
गुटको अलग कुरा। एउटा कुरा यो कुरा के केही हदसम्म के
एकीकृत रूपमा कङ्ग्रेसको एउटा भिजन तपाईँले नेपाल नेपाली सामु प्रस्तुत गर्न नसकिरहेको
होइन, फेरि यो कुरा फरक छ। एकीकृतमा नेपाल नेपालीको सामनेमा, दुनियाँको सामनेमा हाम्रो भिजन, हाम्रो पोलिसी क्लियर छ। मैले अघि नै भने 9वटा कुरा हामी सङ्घीयता ल्याएका छौँ र सङ्घीयताको प्रवर्धन चाहेका छौँ, सङ्घीय शासन प्रणालीलाई अगाडि बढाउन चाहन्छौँ, यो हाम्रो क्लियर छ कमिटमेन्ट। संसदीय शासन प्रणाली यो पनि क्लियर छ। जस्तै तपाईँको लोकतान्त्रिक शासन प्रणाली यो पनि क्लियर छ, समावेशी यो क्लियर छ, धर्मनिरपेक्ष क्लियर छ।
होइन, यो कुरा त तपाईँले क्लियर बताइ गरिसक्नुभयो।
भनेपछि अब त्योभन्दा बाहेक के, अब त्यसपछि त अर्गनाइजेसनल इन्स्ट्रुमेन्टको जुन कुरा हो नि, अब नै म आउँदैछु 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 यो कुरामा हो।
तर सङ्गठन हेर्ने महामन्त्री तपाईँले अहिले औँला भाँचिरहेको एउटा कुरामा उहाँ बोलिरहनु भएको छ कि धर्मनिरपेक्षता नेपाललाई फापिलो चिज छैन,
तपाईँले भन्नुभयो जस्तै कुनै पनि एउटा पार्टीमा, कुनै पनि पार्टीमा अहिले तपाईँको इन्ट्रेस्टिङ कुरा तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ कि इभन कम्युनिस्टहरू सबभन्दा बढी धर्मनिरपेक्षतावादी हुन्छन् भनेर हामीले मान्ने गरेका हुन्छौँ। तर अहिले पनि नेपालको सन्दर्भमा एक से एक कम्युनिस्ट नेताहरू हो यो धार्मिक यो हिन्दू राज हामीले हटाएको गल्ती गर्यौँ कि भन्ने कम्युनिस्ट पार्टीको भित्र पनि छ बाबा भावना यो। त्यस कारणले पार्टीभित्रमा के हुन्छ भने विभिन्न विचारहरू, फरक फरक विचारहरू, फरक फरक दृष्टिकोणहरू हुन्छन्। अब तर त्यसको आधिकारिक निर्णय जुन हुन्छ त्यो नै हो सबभन्दा महत्त्वपूर्ण पक्ष हामीले हेर्नुपर्ने।
तर गन्तव्यमा पुगिसकेको मुलुक अब त्यही पुरानो बहसमा चाहिँ नि अल्झिरहने हो भने
त्यसकारण नेपाली कङ्ग्रेसमा छैन, अहिले त्यो बहसमा अल्झेको छैन, त्यो इन्डिभिजुअल र केही समूहहरूको धारणा होला। कतिलाई मैले भने त नेपालमा इभेन सङ्घीय शासन प्रणाली हामीले ल्याएको ठिक गरौँ कि बेठिक गरौँ, त्यो पनि इभन डेमोक्रेट्सहरूमा, नेपाली कङ्ग्रेसमा पनि त्यस्तो होला, नभएको होइन, अझ पनि छ नि। तपाईँको यो सीमासम्मको कुरा गर्नुहुन्छ भने र यो नेपाली कङ्ग्रेसको लागि मात्रै लागू हुन्छ भन्ने छैन। संसारको कुनै पनि पार्टीमा, म तपाईँ भारतको कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने भारतको कङ्ग्रेस इन्दिरा गान्धी भएको बेलामा नेसनलाइजेसनको पोलिसी लिइरहेको थियो। राजीव गान्धी आउन साथ के गर्यो भने प्राइभेटाइजेसनलाई प्राथमिकता दियो, हामी देखेको कुरा हो नि। त यो पार्टीहरूमा हुन्छ, पहिलेदेखि पनि त्यो विचार थियो। मनमोहन सिंहले प्राइभेटाइजेसनलाई यति राम्ररी लागू गर्यो त्यहाँ भन्ने पनि भनाइ छ। अर्कोले होइन, मनमोहन सिंहले यो ग्लोबलाइजेसनको कारणले गर्दाखेरि पुँजीपतिहरूलाई दियो, त्यो बेलामा मनमोहन सिंहमाथि आरोप थियो। अब अहिले आएर बीजेपीमाथि आरोप लागिरहेको छ, बीजेपी चाहिँ भारतीय पुँजीमा। त्यस कारणले यो अमेरिकन रिपब्लिकन पार्टी र अमेरिकन डेमोक्रेटिक पार्टीकै दुईवटा पार्टी छ नि त्यहाँ, दुइटै पार्टीको विभिन्न नेताहरूको कार्यकालमा नीतिगत कुराहरूमा देख्नुहुन्छ भने केही फरक धारणाहरू देखिन्छ।
होइन, तपाईँले आज बताएर
त्यस कारण यसलाई सुन्नुहोस्, त्यस कारण भूषणजी म के भन्छु भनेदेखि यसलाई पार्टीको कमजोरीको रूपमा नलिनुहोस् यसलाई।
ठिक छ, पार्टीको सैद्धान्तिक बेस पनि ठिक छ, पार्टीको अपरेसन पनि ठिक छ, लिडरसिप पनि ठिक छ, हिँडिरहेको बाटो पनि ठिक छ भने कङ्ग्रेस चुक्यो भन्छन् नि त, कहाँ चुक्यो त?
ए त्यो फेरि भिन्दै कुरा हो।
चुनाव हार्नुभयो, तपाईँ हार्नुभयो, अरू अन्य धेन्य।
कङ्ग्रेस चुक्यो, कङ्ग्रेस चुक्यो भनेको त कुरा के हो भनेदेखि चुनावमा हामी हार्यौँ। अब कङ्ग्रेस चुक्यो भनेको कुरा भन्नुहुन्छ भनेदेखि म कहिलेकाहीँ यो बरु जब हाम्रो आन्तरिक बहस हुन्छ, लेखकहरूको पनि ठुलो हामीमाथि चिन्ता स्वरूपै भन्नु पऱ्यो, काङ्ग्रेस खोइ के हुन थाल्यो भन्ने हाम्रो आफ्नै पार्टीका साथीहरूले भन्न थाल्नु भएको छ। अनि एकअर्कामाथि दोष आरोप लगाउनु भएको छ चुकेको कुरामा। बीपी कोइरालाले 7 सालको क्रान्तिको नेतृत्व गर्नुभएको थियो। 15 सालमा 2015 सालमा चुनाव हुँदाखेरि 2/3 मत काङ्ग्रेसले पाएको थियो। 18 महिनाभन्दा बढी काङ्ग्रेसको त्यो सरकार टिक्न सकेन। काङ्ग्रेसको सरकार मात्रै होइन, संसदीय प्रणाली नै टिक्न सकेन। राजा महेन्द्रले टेकओभर गर्यो। 30 वर्षमा राजा महेन्द्रले निर्दलीय निरङ्कुश शासन गर्यो। को चुकेको थियो?
तर अब
पकड। त्यस कारण मैले भूषणजी, म यो तपाईँको मात्र किन तपाईँको फायर साइड धेरै महत्त्व राख्दछ, तपाईँको पनि म यो धेरै ठुलो प्रशंसक हुँ कि तपाईँले इस्युहरूलाई समात्नुहुन्छ। म तपाईँको माध्यमबाट यो भन्न चाहन्छु सबैलाई, विश्लेषणमा रुचि राख्नेहरूलाई, अध्ययनमा रुचि राख्नेहरूलाई। त्यसो भए के बीपी कोइराला अयोग्य र असफल नेता थिए? बीपी कोइराला र काङ्ग्रेस चुकेको थियो? अब यसरी सतही विश्लेषण गर्ने हो भनेदेखि त 30 वर्षसम्म डेमोक्रेसी सिद्धियो, नेपाली काङ्ग्रेसकै बोलबाला थियो, रापताप थियो, हेर्दाखेरि त हो जस्तो पनि लाग्छ। फ्याक्टर अरू पनि थिए नि त,
तर त्यो 17 साल रूपी हाउगुजी त अब मुलुकमा छैन नि त।
त्यसका छैन एक्ज्याक्टली। त्यस कारणले म भन्छु नेपाली काङ्ग्रेस अहिले जुन हामीले हार्यौँ चुनावमा, हारेकै हो, यो तथ्यलाई, यो सत्य तथ्य दुइटै हो, यो हामी स्वीकार गरेकै हो, गर्छौँ पनि, गर्नु पनि पर्छ।
किन पनिस गर्यो त जनताले? तपाईँलाई पनिस गर्यो किन?
होइन, जनताले किन पनिस गर्यो भन्ने कुराको मैले पटक पटक भने, मैले यसलाई जनताले पनिस गरेको रूपमा लिँदिनँ। मैले के भन्छु कि यो राजनीतिक रूपान्तरणमा हामी सबभन्दा बढी समय खर्च गऱ्यौँ। नेपाली काङ्ग्रेसले देशमा शान्ति व्यवस्था ल्याउन, देशमा अहिंसालाई रोकेर अहिंसालाई ल्याउनको लागि, हिंसा र आतङ्कलाई रोक्नको लागि र राज्यको पुनर्संरचनाको लागि र संविधानै बनेन भनेदेखि त यो असफल देश मानिन्छ, नेपाली जनता सार्वभौम हो भनेर परिभाषित गर्नै मिल्दैन।
त्यो कन्ट्रिब्युसन भोटमा कन्भर्ट किन भएन त?
त्यसको लागि त्यसको लागि हामी त्यसमा समय दियौँ। र चुनाव भनेको केही तपाईँको व्यवस्थापकीय कमजोरीले पनि हुन्छ, दुईवटा कारण हो। एउटा त प्रतिपक्षी अप्रत्याशित रूपमा मिलिदियो, नम्बर 1। दोस्रो कुरा के भनेदेखि हामी आन्तरिक मेलमिलाप राम्रो हुन सकेन, घात अन्तर्घातबाट प्रभावित भयौँ, असहयोगबाट प्रभावित भयौँ, त्यस कारणले पनि हामी हारेको हौँ। र जनताको बिचमा गएर हामीले,
त्यो घात अन्तर्घातको रेसिड्यू अहिलेको कङ्ग्रेसमा छ कि छैन? त्यसैलाई गुटबन्दी भन्छन् नि।
म त भनिहालेँ त गुटबन्दी त छ त, म कहाँ होइन भन्छु म, गुटबन्दी छ र गुटबन्दी रहिरहन्छ संसारमा।
त्यो गुटबन्दी चाहिँ नि के को तयारीको चाहिँ एउटा सूचक हो?
भूषणजी
यो महासमितिको तयारीको सूचक त हो जस्तो लाग्दैन कि 2 वर्षपछि हुने चाहिँ नि महाधिवेशनको
होइन, म हो, राइट राइट, तपाईँले ठिक भन्नुभएको छ।
काउन्टडाउन सुरु भयो कङ्ग्रेसभित्र।
अहिले नेपाली काङ्ग्रेसमा जुन देखिएको छ नि, गुटबन्दी त धेरै पहिलेदेखि थियो, बीपी कोइरालाको पालोदेखि थियो, सुमन शमशेरको पालोदेखि थियो, सुमनजीको गणेशमानजीको पालोदेखि थियो, गुटबन्दी रहिरहन्छ। यो नाति पनातिको पालामा पनि रहिरहन्छ। नेपालमा मात्रै होइन, हरेक पार्टीमा र राजनीतिक दलमा मात्रै होइन, गैर राजनीतिक दल संस्थाहरूमा पनि, तपाईँको मिडियामा पनि, तपाईँको टेलिभिजनमा पनि, कर्मचारीहरूमा पनि गुटबन्दी रहिरहन्छ। तर सफल म्यानेजरले, सफल सिइओले के गर्छ भने त्यो गुट उपगुटहरूको राम्रो व्यवस्थापन गर्छ, सबैलाई सेटिस्फाई हुने म्यानेजरियल र लिडरसिपको स्किल त्यसले जब तपाईँको अगाडि बढाउँछ अनि त्यसले एउटा परिणाममूलक सकारात्मक परिणाम दिन्छ। अहिले नेपाली काङ्ग्रेसमा त्यो जरुरत छ र महासमितिले त्यो गर्छ। यो महासमितिको बैठकले तपाईँले अघि भन्नुभएको एउटा सङ्केततिर मेरो ध्यान आकर्षण भएको छ, म पनि सहमत छु। अब नेपाली काङ्ग्रेसको महाधिवेशन पनि हुनेवाला छ, विधान संशोधन भएर महासमिति भइसकेपछि त फेरि महाधिवेशन हुन्छ। त्यो महाधिवेशनमा नेतृत्व चयन त्यसको प्रमुख एजेन्डा हुन्छ, पदाधिकारी सभापतिको निर्वाचन हुन्छ, केन्द्रीय समितिको निर्वाचन हुन्छ र त्यसै प्रसङ्गमा जिल्लाको नेतृत्व, प्रदेशको नेतृत्व निर्वाचन हुन्छ। यो कुरा उत्तिकै अहिले हामीले नोटिसमा लिनुपर्दछ कि नेपाली काङ्ग्रेसका सबै नेताहरूमा अरू विषयभन्दा पनि महाधिवेशनमा आफू कसरी जित्ने, आफ्नो प्रतिस्पर्धीलाई कसरी हराउने, आफूले इच्छा राखेको पदमा कसरी जित्ने भनेपछि अरूले पनि इच्छा राखेछन् भने त्यसलाई कसरी हराउने, त्यसको लागि कसरी कुन कुन मुद्दाहरूमा त्यसको छवि, त्यसमा हामी बढी ध्यान दिन गयौँ। त्यो हाम्रो कमजोरी हो।
विमलनजी, तपाईँले आज एउटा राम्रो चाहिँ नि एउटा कनोटेसन हामीलाई सुनाउनु भयो कि एउटा एन्टरप्राइजको रूपमा यदि कुनै पार्टीलाई हेर्ने हो भने पनि त्यसको सिइओले चाहिँ त्यसमा भएका गुटबन्दी वा डिफरेन्सेसलाई मिलाएर अगाडि बढाउने, त्यो ड्राइभर सिटमा बस्ने सक्षमता देखाउने मान्छेको नेतृत्वमा त्यो ठाउँमा पुग्छ भनेर भन्नुभयो नि। अब यदि 2 वर्षपछि महाधिवेशन हुने कुराको प्रिपरेसन सुरु भइसकेको हो भने केही समय अगाडि रामचन्द्रजी यहीँ सिटमा बस्नुभएको थियो र उहाँले क्लेम गरेर गइदिनु भयो कि आगामी महाधिवेशनमा म चाहिँ क्यान्डिडेट हुँ। त्यो क्यान्डिडेचर तपाईँको तर्फबाट पनि सुन्न सकिन्छ यही मेचबाट?
अहिले यसो छ, अब चाहना त सबैको हुन्छ, मेरो पनि इच्छा होला, तर म भूषणजी म के भन्न चाहन्छु भने मेरो प्राथमिकता अहिले नेपाली काङ्ग्रेस गएको चुनावमा, आम चुनावमा 3 तहको चुनावमा जुन पराजित भएको छ, त्यो अब आउने 3 तहको चुनावमा जहिले होला, 5 वर्षपछि होला, अथवा बिचमा मध्यावधि हुन्छ कि के ठेगाना होइन। जहिले भए पनि नेपाली काङ्ग्रेस कसरी जित्नेछ त्यसको लागि तयारी गर्नु मेरो प्राथमिकता हो। अरू नेताहरूको प्राथमिकता के हो उहाँहरूले भन्नु होला। मेरो प्राथमिकता के हो भने आफू सभापति बन्ने कुरालाई भन्दा पनि नेपाली काङ्ग्रेसलाई नेपालको राज्यको पुनर्संरचना गरेर जुन हामी विभिन्न तह निर्माण गरेका छौँ त्यो तहमा कसरी फेरि निर्वाचित गराउने, सफलता पाउने, त्यो मेरो प्राथमिकता हो। जहाँसम्म मेरो सभापतित्वको उम्मेदवारीको कुरा तपाईँले जान्न खोज्नु भएको हो भनेदेखि त्यो अहिले भन्ने बेला भएको छैन।
तर त्यसको एउटा अर्को एउटा प्रतिप्रश्न पनि छ। तपाईँले अघि नै औँला भाँच्नुभयो नि, त्यसमा मेरो तपाईँले एउटा एक ठाउँमा औँला भाँच्दाखेरि मेरो मन त्यहीँनिर अडिएको थियो। समावेशिता भन्नुभयो नि, नेपाली कङ्ग्रेस एउटा मधेस मूलको नेतालाई आफ्नो पार्टीको नेता मान्नका लागि तयार भइसकेको पार्टी हो कि होइन बताइदिनु सभापतिका रूपमा।
हो, नेपाली काङ्ग्रेसले सभापति पदाधिकारीको लागि फलानु मूलको हुनुपर्छ, फलानु मूलको हुनु हुँदैन भन्ने सङ्कीर्ण सोच राख्ने पार्टी होइन।
किनभने हिस्टोरिकली हेर्ने हो भने विमलजी तपाईँ आउनुभएको म मौका छोप्न चाहन्छु। May his soul rest in peace. तपाईँको बुवा महेन्द्र नारायण निधि नेपालको प्रधानमन्त्री हुने कुरा चर्चामा आउँदा आउँदै त्यो त्यत्तिकै टरेर गयो होइन? सम्झना त छ नि तपाईँलाई?
छ, किन नहुनु, छ।
अब छोरा पुस्ताको तपाईँ नेता, मैले यो प्रश्न सोधेको कारण चाहिँ तपाईँले सर्भ गरिरहेको पार्टी, तपाईँ जुन पार्टीको कार्यकर्ता हुनुहुन्छ त्यो कार्यकर्ता भएको नाताले त्यो मूलको मान्छेलाई आफ्नो पार्टीको सभापति देख्नका लागि कङ्ग्रेस तयार भयो कि भएन, यो मेरो प्रश्न हो।
कङ्ग्रेस किन तयार छैन? कङ्ग्रेस सधैँ पहिले पनि तयार थियो, अहिले पनि तयार छ। कतिपय प्राविधिक कुराहरू पनि हुन्छन् जसको कारणले सम्भव हुँदैन। तर जहाँसम्म सैद्धान्तिक नीतिगत कुरा गर्नुहुन्छ, राजनीतिक विचारको कुरा गर्नुहुन्छ, जुनसुकै मूलको भए पनि नेपाली काङ्ग्रेस पार्टी आफ्नो सदस्यलाई नेतृत्वमा पुर्याउनको लागि तयार थियो र छ पनि। यसमा कुनै भेदभाव हुँदैन जस्तो मलाई लाग्छ। अब मैले भनिहालेँ कि यसमा म मधेसी मूलको भए तापनि होइन, मलाई मधेसी मूलको हुनुमा गर्व नै छ नि, तर ममा नेपालको प्रति, राष्ट्रको प्रति उत्तिकै जिम्मेदारी पनि छ, उत्तिकै भावना पनि छ जतिको तपाईँको पहाडी मूलको भनौँ वा आदिवासी दलित जनजाति।
त्यसको एक्सप्लेनेसन खोजेकै होइन, मैले त दुई टुक मात्रै जवाब खोजेको छु कि तपाईँको पार्टी, खैर पार्टीको कुरा फेरि अर्को पाटोमा गर्दै गरौँला। म एकैछिन तपाईँहरू प्रमुख प्रतिपक्षी दल,
मलाई म अघिको कुरा भन्छु, अहिले पनि मलाई धेरै साथीहरू आएर भन्नुहुन्छ, पहाडकै साथीहरूले, मेरो धेरै मित्र त पहाडमै हुनुहुन्छ नि, म नेविसङ्घको राजनीति गर्दाखेरि नि उहाँहरू आएर भन्नुहुन्छ, विमलजी तपाईँ अलिकति सक्रिय हुनु पऱ्यो, अगाडि लिनु पऱ्यो भन्नुहुन्छ उहाँले मलाई। भोलिको पार्टीको लिडरसिप, देशको लिडरसिप मा तपाईँले जिम्मेवारी वहन गर्नुपर्ने अवसर आउन सक्छ, लिनुहुन्छ भनेर भन्छन् होइन। तर मैले के भनेको छु भनेदेखि तपाईँको कुरासँग म सहमत छु होइन, तर यो कुरा के हुन्छ भने म अरू जस्तै हतारिएर आत्तिएर आफ्नो भूमिका खोज्ने र भूमिका प्रस्तुत गर्ने
होइन, हतारिने भनेको 2 वर्ष टाइम छ तपाईँका मिनिमम।
मैले भने त महासमिति मैले अरू जन जस्तै मेरो उद्देश्य, मेरो प्राथमिकता Nepali Congress how to win the coming election, मेरो त्यही हो प्राथमिकता। नेपाली काङ्ग्रेसलाई कसरी फेरि आउने चुनावमा, सबै तहको चुनावमा कसरी विजयी गराउने, अब त्यो विषयले स्वतः नै मेरो भूमिकाको बारेमा निर्धारण गर्नेछ।
अब यो त आगामी चुनावमा नेपाली कङ्ग्रेसलाई इच्छा अनुसार एक नम्बरको पार्टी बनाउने तपाईँको इच्छा हामी मान्छौँ। अब एकैछिन तपाईँहरूको अहिलेको हैसियत, प्रमुख प्रतिपक्षी दलको हैसियत र सरकारले आफ्नो बागडोर सम्हालेको 8 महिना भयो, सरकारको ओभरअल पर्फर्मेन्समा तपाईँहरू पेरिफेरली अलिकति क्रिटिकल त हुनुहुन्छ नै, तर तपाईँको पोजिसनबाट अहिले सत्ताधारी दल वा सत्ताधारीहरूको राज्य सञ्चालनलाई कसरी हेरिरहनु भएको छ, कस्तो देखिरहनु भएको छ? अब एकैछिन तपाईँहरूको अहिलेको हैसियत, प्रमुख प्रतिपक्षी दलको हैसियत र सरकारले आफ्नो बागडोर सम्हालेको 8 महिना भयो। सरकारको ओभरअल पर्फर्मेन्समा तपाईँहरू पेरिफेरली अलिकति क्रिटिकल त हुनुहुन्छ नै, तर तपाईँको पोजिसनबाट अहिले सत्ताधारी दल वा सत्ताधारीहरूको राज्य सञ्चालनलाई कसरी हेरिरहनु भएको छ, कस्तो देखिरहनु भएको छ?
होइन, मैले त यो हामीहरू भर्खर 8 महिना भएको छ, केही विषयहरूमा हामीले सुरुदेखि नै डे वानदेखि नै विषयहरूलाई राखिरहेका छौँ। मेरो आफ्नो पोजिसनबाट पनि, पार्टीको तर्फबाट पनि। सरकार 2/3 मत प्राप्त गरेर राम्रो तागत लेजिस्लेचरमा पनि र गभर्नेन्स पनि प्राप्त गरेको छ। यो चुनाव हुनु र सङ्घीय शासन प्रणाली अनुसार, सङ्घीय संरचना अनुसार 7वटा प्रदेशको निर्वाचन हुनु यो ठुलो कुरा थियो। कार्यान्वयनको सन्दर्भमा हामीले गऱ्यौँ, नेपाली कङ्ग्रेस नेतृत्व भयो, तर यति मात्रै पर्याप्त थिएन र छैन पनि। सरकारको तत्कालैदेखि काम, डे वानदेखि हुनुपर्ने काम के हो भनेदेखि प्रत्येक प्रदेशलाई तपाईँको यो सुरक्षाकर्मीहरू, प्रहरी सङ्गठन, निजामती कर्मचारी सङ्गठन र प्रदेशको मातहतमा हुनुपर्ने विभिन्न कार्यालयहरू, कृषिसँग सम्बन्धित कार्यालय, शिक्षासँग सम्बन्धित कार्यालय, स्वास्थ्यसँग सम्बन्धित कार्यालय, जनताको सरकारसँग र विकाससँग सम्बन्धित जुन प्रदेशको तहमा हुनुपर्ने कार्यालय र सङ्गठन संरचना हो, त्यो तत्काल नै निर्माण गरिदिनको लागि सरकारको र सङ्घीय संसदको दायित्व र कर्तव्य हुनुपर्थ्यो, त्यो बिल्कुलै गरेको छैन। त्यस कारणले मैले भन्ने गरेको छु, डे वानदेखि नै मैले यो कुरा भनेको छु। अब अहिले हेर्नुहोस्, प्रदेश नम्बर 2 ले तपाईँको माग गर्दा गर्दा थाकिसक्यो, अनि त्यसपछि आफै प्रहरी ऐन बनायो र धम्की नेताहरूले दिन थाले। सङ्घीय कानुन नभएको कारणले गर्दाखेरि यो नबनाऊ, ओभरटेक नगर, दुर्घटना हुन्छ भनेको यो त सरकारको पर्फर्मेन्स मात्रै होइन, सरकारको नियत, सत्ताको पर्फर्मेन्स त आफैले भनिसक्यो कि सङ्घीय कानुन बनेकै छैन, सङ्घीय कानुन बनाउन सकेन भन्नेको कुरा त प्रमाणित भइसक्यो। तर काम गर्न सकेन, कानुन बनाउन सकेन भन्ने कुरा मात्रै होइन कि नियत पनि ठिक छैन, सङ्घीयताप्रतिको नियत है म भन्छु भने सङ्घीय शासन प्रणालीलाई अगाडि बढाउने, सङ्घीय शासन प्रणालीलाई जीवित अथवा दीर्घायु बनाउने काममा सरकार छैन।
तर
यो सबभन्दा ठुलो आरोप हो हाम्रो।
तपाईँले भन्नुभएको कुरालाई we register that, तर एकताका तपाईँहरूकै सरकार, तपाईँहरू पनि समावेश हुनुभएको सरकारको नेतृत्व गरिसकेका भूतपूर्व प्रधानमन्त्री प्रचण्डले बताउनु भएको कुरालाई तपाईँले रेफरेन्स लिनुभयो कि दुर्घटना पनि हुनसक्छ, त्यसमा केही न केही सत्यता त होला नि
होइन। सत्यता यो सबै कुराको जिम्मेवार को त?
कि बुझ्नु।
अहिलेको कम्युनिस्ट पार्टीहरू र कम्युनिस्ट पार्टीको नेतृत्वमा उसको हातमा रहेको सरकार। दुर्घटना हुन्छ भने हुँदैन भने मलाई त्यस कारण म त के भन्छु भने तत्काल नै 7वटै प्रदेशमा अहिले त उहाँहरूकै बोलबाला छ, तागत उहाँहरूसँग छ, कानुन बनाउन सक्ने अधिकार पनि उहाँहरूसँग छ, सङ्ख्या पनि पुग्छ, प्रदेशमा पनि उहाँहरूकै बहुमत छ। 2 नम्बर प्रदेशमा मात्रै तपाईँको यो त्यो पनि त्यसबाहेक पनि तपाईँको तत्कालै यो राज्यको पहुँच सरकारको कुन निकायबाट प्रमाणित हुन्छ त भनेपछि त्यहाँको ल एन्ड अर्डर इन्फोर्समेन्ट एजेन्सीहरू त्यहाँ पुग्छ कि पुग्दैन भन्नेबाट हुन्छ।
तर सरकार पनि एउटा इन्टेग्रल पार्ट हो, तर अहिले नेपाल अलि चिन्तित हुनुपर्ने राज्यसँग हो।
त्यस कारणले त्यहाँ पुलिस
राज्य सरकार मात्रै होइन। अस्ति प्रधानमन्त्रीले हामीसँगै भन्दै हुनुहुन्थ्यो कि राज्य भन्नाले त्यसमा सरकार मात्रै हुँदैन, मेरो चाहिँ नि संसदमा भएको बहुमत मात्रै पनि हुँदैन, त्यसमा प्रतिपक्ष पनि हुन्छ।
त्यो प्रतिपक्षले के बाधा गरेको छ त? कानुन बनाउनु पऱ्यो नि। हामी त माग गरेछौँ, हामी त भनेछौँ कि छिटोभन्दा छिटो।
यहाँहरूको पनि आवश्यक सहयोग प्राप्त भएन भने उहाँको चाहिँ नि
त्यसमा त हामी त्यो गलत हो, त्यो झुटो कुरा हो, त्यो बेइमानी हो। त्यो ल प्रहरी ऐन बनाउनुको लागि, सङ्घीय प्रहरी ऐन बनाउनुको लागि, निजामती कर्मचारी ऐन बनाउनुको लागि हामीले कहाँ सहयोग गरेका छैनौँ? बेइमानी हो यो, झुटो हो यो। हामी त्यसमा पुरै सहयोग गर्न तयार छौँ। ऊ प्रदेश नम्बर 2 मा आखिर कम्युनिस्टहरूकै उल्टो छ नि त्यहाँ त। प्रदेश नम्बर 2 को प्रहरी ऐन बनाउन बेला नेपाली कङ्ग्रेसले सहयोग गरेको छ, एमाले विरोध गरेको, एमाले अहिलेको अब नेकपा भनौँ विरोध गरेको छ, होइन? त्यस कारणले यो उल्टो कुरा हो। यो प्रमाणिक रूपमा म के भन्न चाहन्छु भने अहिलेको कम्युनिस्ट सरकारसँग दुई तिहाईको तागत हुँदा हुँदै पनि, मेरो कुरा सुन्नुहोस् है, सङ्घीय शासन प्रणालीलाई जीवित रहन दिने र त्यसलाई सफल बन्न दिने जुन आवश्यक कामहरू गर्नुपर्ने हो त्यो गरिरहेको छैन।
वीरेनजी,
कानुन बनाउने कुरा भयो, अधिकार दिने कुरा हो, सङ्गठन खोल्ने कुरा हो, त्यो गरिरहेको छैन।
यो सङ्घीय प्रणालीमा गइरहेको देशलाई
र यसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जुन छ नि, त्यो संविधानमाथि नै खतरा उत्पन्न भएको छ।
यो सङ्घीय प्रणाली भर्खर अङ्गीकार गरेको मुलुकमा यो कङ्ग्रेस एज एन प्रमुख प्रतिपक्षी दलका कारण मात्रै यो चिज तपाईँ भनिरहनु भएको छ आज कि साँच्चीकै सरकार सङ्घीय प्रणालीप्रति उदासीन हो त?
साँच्चै म त साँच्चै हेर्नुहोस्, यो नेताहरूको र पार्टीको पूर्व दृष्टिकोणहरूलाई हामीले उनीहरूको भाषणबाट र उनीहरूको निर्णयको दस्तावेजबाट हेर्ने हो भनेदेखि उनीहरू एक त सङ्घीयतावादी छँदै थिएन पनि, छैन पनि, अहिले पनि। बाध्यतावश उनीहरू भन्छन् त, बाध्यतावश हामीले सङ्घीय शासन प्रणाली मानेका हौँ। अब जसले बाध्यतावश सङ्घीय शासन प्रणाली मानेको छ त्यसलाई तपाईँको सङ्घीय शासन प्रणालीलाई मलजल गर्ने, त्यसलाई तपाईँको स्वास्थ्यकर बनाउने, अस्वस्थ नहोस्, त्यसलाई दीर्घायु बनाउने कामतिर उसलाई रुचि नै छैन।
तर कतिवटा एजेन्डाहरूमा त तपाईँहरू पनि त घिसारिएर आउनुभएको भनेर उहाँहरूले पनि भन्नुहुन्छ, गणतन्त्र, धर्मनिरपेक्षता।
जस्तो जस्तो कुनमा होइन, हामी घिसारेर आएको छैन। नो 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 नो, यो गलत कुरा हो। हामी जति पनि अहिले एजेन्डामा आएका छौँ यो घिसारिएर होइन, हामी विश्वास गरेर आएका छौँ। बाई कन्भिक्सन, बाई डिसिजन हामी आएका छौँ। सङ्घीयतामा होस्, धर्मनिरपेक्षतामा होस्, समावेशितामा होस्, गणतन्त्रमा होस्, हामी निर्णय गरेर आएका छौँ, हामीले विश्वास गरेर आएका छौँ।
तर यदि तपाईँहरू यति क्लियर हुनुहुन्छ, सत्ताधारी दल यति क्लियर छु भनिरहेको छ, तर कन्फ्युजन त छ।
निर्णय प्रक्रियामा टाइम लाग्छ। सत्ताधारी, मैले पटक पटक भनिरहेको छु, सत्ताधारी कम्युनिस्टहरू सङ्घीयतामा विश्वास गर्दैन। गणतन्त्र उनीहरूले मान्दछन्। उनीहरू गणतन्त्रको मोडल चिनको मोडल होला, उनीहरूको गणतन्त्रको मोडल अरू देशको मोडल होला, डेमोक्रेटिकको गणतन्त्रको मोडल होइन। तर उनीहरूको फेडरलिजम भन्ने कुन कहाँ बताउनुहोस् न मलाई, कुन कम्युनिस्ट पार्टीको दस्तावेजमा पहिले उसको आफ्नो पार्टीको दस्तावेजमा संविधान सभामा आएर संविधान बनाउने क्रममा संहिता सम्बन्धी एजेन्डालाई स्वीकार गरेका हुन्?
यो त नेपालको कम्युनिस्ट पार्टी हो नि, तपाईँहरूसँग पनि मिलेर सरकार बनाउन सक्ने, तपाईँहरूलाई नेतृत्व पनि गर्न सक्ने, तपाईँहरूको नेतृत्वमा पनि बस्न सक्ने।
म नेपालकै कम्युनिस्ट पार्टीको भन्छु, म बाध्यतावश हो, बाध्यतावश हो, त्यही त नेपालको कम्युनिस्ट पार्टी। त्यसैले म भन्दैछु अब त्यो कुरालाई बाध्यता नै सही, तर सङ्घीयताप्रति उहाँहरूको प्रतिबद्धतालाई अझै अगाडि बढाउँदै जाने हो भनेदेखि तत्काल नै पहिलो काम गर्नु पर्थ्यो के भनेदेखि प्रहरी सङ्गठन प्रदेशहरूको हातमा कस्तो हुने त्यो दिनु पर्थ्यो।
तर सङ्घीयताप्रति यति ठुलो कन्फ्युजन छ भने यत्रो आमूल परिवर्तनपछि हामीले अङ्गीकार गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन पोलिटी छ, जुन राज्य व्यवस्था हामीले अङ्गीकार गरेका छौँ, त्यो आफैमा त थ्रेटमा छैन।
प्रहरी सङ्गठनको अहिले कम्युनिस्टहरूबाट थ्रेटमा छ। कम्युनिस्टहरूको यो रवैया, कम्युनिस्टको विचारधाराले पनि र कम्युनिस्टको रवैयाले दुई तिहाईले जो लिड गरिरहेको छ, त्यस कारणले सङ्घीयता थ्रेटमा छ, संविधानै थ्रेटमा छ। अहिलेको यो कम्युनिस्टहरू जनताले सोच्नुपर्छ। त्यसै त हामी भनिरहेछौँ, जनताले आफैले दिएको आदेश या मत भनौँ को बारेमा जनताले पुनर्विचार गर्नुपर्दछ।
तर यो थ्रेटमा भएको संविधानलाई कङ्ग्रेस एक्लैले जोगाउन सक्छ?
सक्छ, कङ्ग्रेसले मात्र सक्छ, किनकि विचारमा क्लियर छ। विचारमा क्लियर भइसकेपछि, वैचारिक प्रश्नता भइसकेपछि र वैचारिक प्रतिबद्धता भइसकेपछि के हुन्छ भने जनताले यो कुराले बुझ्न थालेपछि, अखबार हेर्नुहोस्, लेख हेर्नुहोस्, अहिले सबैले के भन्न थाल्यो भनेदेखि लो यो सङ्घीयतालाई त यो हामीले आशा गरेको थियो दुई तिहाई प्राप्त गरेको सरकार र पार्टीले देशको लागि, जनताको लागि, संहिताको लागि, शासन प्रणालीको लागि, लोकतन्त्रको लागि राम्रो काम गर्ला, जनताको दुःख सुखमा उ गर्नको लागि, तर त्यो काम गरिरहेको छैन। नन पर्फर्मेन्स मात्रै होइन, विरोधी, कन्ट्राडिक्टरी, विरोधाभासपूर्ण एक्टिभिटिजहरू भइरहेको छ। त्यस कारणले यो अब बुझ्न थालेका छन् मान्छे, बुझ्छन्। जस्तो बहुदलीय संसदीय लोकतान्त्रिक प्रणाली 2017 सालभन्दा पहिले पनि थियो नि संसारमा र नेपालमा पनि, तर त्यसको पक्षमा 2017 सालभन्दा पहिले पनि 2017 सालदेखि 46सम्म पनि नेपाली काङ्ग्रेस त मान्दै आइरहेको थियो नि त। तर जनताले त्यो बिचमा साथ दिएन, यो तथ्य हो। जनताले 2046 सालमा आएर साथ दियो, जब बिचमा बुझ्दै गए अनुभवबाट जनताले नेपाली काङ्ग्रेसका नेताहरूले बुझाउन थाले विचारको कुरा भनेपछि अनि मात्र जनताले 2046 सालको आन्दोलनमा साथ दियो। जनताले साथ दिन सक्रिय हुन समय लाग्छ। यसको अर्थ त्यो विचार नै कमजोर भएको त होइन नि। नेपाली काङ्ग्रेसले एक्लैले त्यो बेलामा पनि बहुदलीय प्रणाली, संसदीय शासन प्रणालीको कुरालाई उठाएको थियो। त्यो बेलामा पनि नेपाली काङ्ग्रेसका नेताहरूलाई बीपीको निधन भइसकेपछि त झन् अब त के होला र, बीपीको निधन भइसक्यो, अब त किशुनजी, गणेशमानजी, गिरिजाबाबु, निधिजीहरूले सक्नु होला र भन्ने थियो होइन, तर आयो त। त्यस कारणले म एउटा कुरासँग के विश्वास दिलाउन चाहन्छु भूषणजी भने नि, एक्लै गर्नुको अर्थ हामी 4 जना 10 जनाले मात्रै गर्छ भन्नु होइन। विचारको रूपमा नेपाली काङ्ग्रेस एक्लै पनि यदि क्लियर छ भने, विचारको रूपमा नेपाली काङ्ग्रेस एक्लै पनि कमिटेड छ भने र त्यो शाश्वत सत्यको पछाडि जनता आउँछन्। बहुदलको बेलामा कतिपय निर्दलवादीहरू पनि बहुदल पछि लागेका थिए नि त, आउँछन्।
तर त्यो गभर्मेन्ट अफ the डेको गभर्नेन्स पनि तपाईँले अहिले भनिरहनु भएको परिवर्तनहरूको एउटा सूचक हो। अहिले 8 महिना मात्रै भएको छ नेपाल कम्युनिस्ट पार्टीको सरकार गठन भएको।
यहाँ भन्न चाहन्छु है फेरि म 8 महिना मात्रै भएको छ भन्नुभन्छ नि, हो तपाईँलाई मतलब हो त भन्दैछु म, त्यसैले भन्दैछु म।
तपाईँले नै भन्नुभयो नि अघि न।
हामीले यो निर्मला पन्तको बलात्कार र हत्यापछि त्यसपछि यो करको कुरा आयो, महँगीको कुरा आयो, यो संविधान अनुसारको सभामुख एउटा पार्टीको अर्को पार्टीको हुनुपर्छ भन्ने हामीले संसदमा पनि उठायौँ, सडक पनि ल्यायौँ। 15 गते देशभरिमा हामीले विरोध प्रदर्शनको कार्यक्रमको एक दिवसीय कार्यक्रम गऱ्यौँ। त्योभन्दा पहिले पनि काङ्ग्रेस सिद्धियो सिद्धियो, मरिसक्यो, छँदै छैन, हस्पिटलमा के अरे आइसियुमा गइसक्यो भन्ने केही हाम्रा विरोधी पनि केही हाम्रा साथी पनि भन्न थालेका थिए। तर जब हामीले 15 गतेको कार्यक्रम एक दिन घोषणा गऱ्यौँ, त्यसको दुई किसिमको प्रतिक्रिया आयो। एउटा त सहभागिता देख्ने बित्तिकै ओहो काङ्ग्रेस त अचानक देशभरि सडकमा आएको देख्दाखेरि काङ्ग्रेस त रहेछ त भन्ने एउटा त्यो पनि आयो। हाम्रो साथी पनि उत्साहपूर्वक सहभागिताको र सक्रियताको देखियो होइन। दोस्रो कुरा के देखियो भनेदेखि विपक्षीहरूले पनि केही एक दुईजना हाम्रो लोकतान्त्रिक लेखकहरूले पनि, लोकतन्त्र विश्वास गर्ने लेखकहरू पनि लेखी हामी पढिरहेका हुन्छौँ नि त, होइन यो काङ्ग्रेस किन यति हतार भएको, अहिले नै सडकमा ओर्लिनुपर्ने कारण के भयो? अब एकातिर हामी पर्खिन्छौँ, हामी आफ्नो वैचारिक रूपले सरकारको काम कारबाहीको निगरानी गर्दै जनतामा वैचारिक रूपमा हामी सम्प्रेषण गरिरहेका छौँ। अब हामी सक्रिय हुन थाल्छौँ, यो बेलै भएको छैन, प्रतिपक्ष धैर्य पनि राख्दैन 5 वर्षसम्मको लागि।
तर एउटा अर्को आलोचना चाहिँ नि कङ्ग्रेसलाई के छ भने यो धैर्य, यो आफ्नो हो, यो कन्ट्रडिक्सनको बिचमा चाहिँ नि अर्को एउटा आलोचना के छ भने कङ्ग्रेस आफूका केही एजेन्डा छैन, समाजमा कुनै एजेन्डा आयो भने त्यसको भुइँ चढ्न चाहिँ कङ्ग्रेस खप्पिस छ भन्ने आलोचना त सुन्नुभयो होला नि।
यो अहिले काङ्ग्रेसको प्रति कन्ट्राडिक्टरी आलोचना हो है, मैले यो प्रश्न गर्न चाहन्छु। त्यो पनि भन्छ, त्यो पनि निराधार हो। किनभने एजेन्डा काङ्ग्रेसलाई त के बाबा, तपाईँ त सुनेको त यतिसम्म मैले सुनेको छु, काङ्ग्रेस त आफ्नो एजेन्डैमै होइन, अर्काको माओवादीको एजेन्डा, कम्युनिस्टको एजेन्डाको पछि भयो, पुच्छ लाग्यो भने हाम्रै साथीहरूले पनि भन्न थालेका थिए होइन। त्यो के विषयमा? संहिता हामीले ग्रहण गरेको विषयमा, के विषयमा? गणतन्त्र हामीले ग्रहण गरेको विषयमा, के विषयमा? समानुपातिक निर्वाचन।
त्यो त होइन भनिहाल्नुभयो नि तपाईँले।
त्यो त्यस कारणले म भन्दैछु, त्यस कारण यी जम्मै होइन भनेको अर्थ अब बिस्तारै मान्छेले बुझाएको छ। मैले पटक पटक भने मलाई देखाइदिनुहोस् कम्युनिस्टको कुन नेपालकै कम्युनिस्टको, संसारको कम्युनिस्टमा त छँदै छैन, नेपालकै कम्युनिस्टको कुन दस्तावेजमा संहिता उसको एजेन्डा हो? नेपालको कम्युनिस्टको कुन दस्तावेजमा संसदीय प्रणाली उसको एजेन्डा हो? छँदै छैन। त्यस कारणले यो एजेन्डा उसको हो भनेर भन्नु, उसको पछाडि लाग्यो भन्नु त्यो डेमोक्रेटिक मोडल हो
होइन, अब यो अहिलेको संविधानको कार्यान्वयनको नेतृत्व नै उहाँहरूको हातमा छ भनेदेखि त अब एजेन्डा होला नहोला त्यो त भविष्यको गर्भमा छ, उहाँले प्रुभ गर्ने।
होइन। अब अहिले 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 अहिलेको शासन सञ्चालन गर्ने नेतृत्व, सरकारको नेतृत्व उहाँहरूको हातमा छ है। फेरि यो बडो सावधानीपूर्वक शब्दको मैले प्रयोग गरेको छु। तपाईँले के भन्नुभयो भने पुरै कार्यान्वयनको नेतृत्व हो, त्यो हो।
त्यो डे टु डे अफेयर्समा सुशासनका रूपमा के गरिरहेको छ, कस्तो देखिरहनु भएको छ त?
त्यसैले त मैले भन्दैछु, अहिले यो सरकारले डे टु डेको रूपमा 3-4वटा पक्षमा सबै ठाउँमा असफल छ। शान्ति व्यवस्थाको सन्दर्भमा असफल छ। निर्मला पन्तको बलात्कार र हत्या भइसकेको यति दिन भइसक्यो, 3 महिनाभन्दा बढी भइसक्यो, त्यसको अपराधी पत्ता लाग्न सकेको छैन। बरु निर्मला पन्तको बलात्कार र हत्यापछि उस्तै घटना अहिलेसम्मको हेर्ने हो भनेदेखि लगभग लगभग 400सम्म पुगिसक्यो, तर कतै केही छैन त्यसको। भनेपछि त शान्ति व्यवस्था अत्यन्त यो कमजोर रहेछ भन्ने कुरा यो त्यसको प्रमाण हो, पुष्टि हो। जनताको जुन दैनिक जीवनसँग सम्बन्धित उपभोग सामग्रीहरू यति महँगो हुन थालेछ, महँगी वृद्धि भएको छ, त्यसलाई नियन्त्रण गर्ने कुनै काम सरकारले गरेको छैन। भनेपछि दैनिक जीवनसँग सम्बन्धित उपभोगका सामग्रीहरूलाई सहज आपूर्ति र त्यसको नियन्त्रित मूल्यमा आपूर्ति गर्ने व्यवस्थामा पनि सरकार पूर्ण असफल भएको छ। भ्रष्टाचारको कुरामा सरकार पूर्ण असफल भएको छ नियन्त्रण गर्नको लागि। विकासको कुरा गर्नुहुन्छ भने कुनै पनि नयाँ योजना छैन। यो केरुङ र रक्सोलको रेलवे जुन तपाईँको सोमदत्त शर्माको यो सपना हुन्छ नि के सत्तुवाला कथा, त्यस्तै हो यो। यसको कुनै अर्थ छैन। जुन नेपाली काङ्ग्रेसको जमानामा नेपाली काङ्ग्रेसले पटक पटक सरकारमा होइन तथ्य बताउनुहोस् न, म चुनौती दिन्छु, म होइन, यो प्रतिपक्षको आँखाले मात्रै होइन, म चुनौती दिन्छु नेपालको सरकारको सरकारी आँकडामा तथ्याङ्क होला नि, नेपाली काङ्ग्रेस कतिपटक सरकारमा गएको छ, नेपाली काङ्ग्रेस पार्टीका बाहेक कतिपटक सरकार गएको छ, त्यसको तथ्य हेर्नुहोस् कसको पालामा कति विकासको काम अगाडि बढेको छ, योजना अगाडि भएको छ, त्यो बाहेक नयाँ केही छैन।
प्रतिपक्षको आँखाले त्यस्तो देखिन्छ। अनि अन्तर्राष्ट्रिय सम्बन्धको ह्यान्डलिङ, अन्तर्राष्ट्रिय सम्बन्धको ह्यान्डलिङ छोटोमा बताइदिनुहोस् त।
अन्तर्राष्ट्रिय सम्बन्ध बिल्कुल असन्तुलित, अपरिपक्वले ह्यान्डल भइरहेको छ। भारतसँगको सम्बन्ध, चिनसँगको सम्बन्धको कुरा हेर्नुहोस् न, अहिले कहाँ त्यत्रो राम्रो छ। चिनको अहिलेसम्म भ्रमण उच्चस्तरीय नेताहरूको राम्रो भवन हुने पाएकै छैन। भारतको त पटक पटक भएको छ, यो भारतको आफ्नै दृष्टिकोणबाट भएको म ठान्छु है।
इन्ट्रेस्टबाट
भारतको आफ्नै इन्ट्रेस्ट यस भएको छ। संयुक्त राष्ट्र सङ्घ, अमेरिका, बेलायत, युरोपियन कन्ट्रीहरूको लिडरहरूको वास्तवमा हेर्नुहुन्छ भनेदेखि त प्रमुखहरूको भएकै छैन। राष्ट्रपतिले कतार जाँदै हुनुहुन्छ, हेर्नुहोस् कतारमा नाकाबन्दी छ, उहाँ कतार जाँदै हुनुहुन्छ। हाम्रो राष्ट्रपतिलाई अन्तर्राष्ट्रिय जगतका मुलुकहरूले, गणतन्त्रवादीहरूले खोइ अहिलेसम्म यात्रा, राजकीय यात्रा सम्भव गराएको छ। त्यस कारणले नेपालको परराष्ट्र नीति अत्यन्त कमजोर छ। आफूलाई सत्तामा कसरी टिकाउने अनि कहिले रिसाउला कि कहिले खुसी होला कि त्यसैमा लागेको छैन अहिले।
के पनि राम्रो काम गरेको छैन सरकारले।
के पनि राम्रो काम गरेको छैन, कतै देखिरहेको छैन म।
अब एकैछिन आजको समयलाई अन्त्यमा फेरि पार्टीतिर फर्काउँ। विधान संशोधन गर्दै हुनुहुन्छ होइन, के संशोधन हुँदैछ?
विधानमा त हामीले अहिले एक किसिमको पुनर्लेखन जस्तै छ, मैले भनिहालेँ, सुरुमै भनेको थिएँ मैले, अहिले फेरि भन्छु म। पहिलो कुरा त के छ भने 240 निर्वाचन क्षेत्रको ठाउँमा हामीले 165 निर्वाचन क्षेत्र बनाएका छौँ, संसदीय निर्वाचन क्षेत्र। 7वटा प्रदेश निर्माण गरेको कारणले प्रदेशको कमिटीहरू छैन र 7वटै प्रदेशको लागि 330वटा प्रादेशिक निर्वाचन क्षेत्र देशमा हामी लागू गरेका छौँ, होइन। त्यस्तै लगभग 3000देखि 4000सम्म स्थानीय निकाय थियो पहिले, त्यसलाई घटाएर अब हामीले 753 बनाएका छौँ। यो तिनवटा तह छ नि। भने हामीले नेपाली काङ्ग्रेसको विधानको संगठनात्मक संरचनालाई 165 संसदीय निर्वाचन क्षेत्र, 330 प्रादेशिक निर्वाचन क्षेत्र, 7वटा प्रदेश र 753 स्थानीय तह र त्यो स्थानीय तह मुनि तपाईँको वडाहरू छन्, बुथहरू छन्। यो सबैको सङ्गठनको कार्य समितिहरू, अध्यक्षहरू, प्रतिनिधिहरू कसरी हामी व्यवस्थित गर्छौँ, रूपान्तरण गर्छौँ, त्यसको सम्बन्धमा हामीले विधान संशोधन गर्नेछौँ। एउटा त्यो हुन्छ। त्यो भइसकेपछि अनि हाम्रो पहिलेदेखि नै
क्रियाशील सदस्यता हटाउँदै हुनुहुन्छ
होइन, त्यस्तो केही छैन। क्रियाशील सदस्यता हटाउने नहटाउने, क्रियाशील सदस्यता के गर्ने कसरी गर्ने भन्ने बारेमा क्रियाशील सदस्यता र साधारण सदस्यताको बारेमा छलफल भइरहेको छ, विभिन्न विचारहरू छन्, एकै किसिमको
पार्टी अब कुन कुन बाटो समात्छ यसले, मास बेस कि क्याडर बेस?
होइन। यो त फेरि तपाईँको यो दुईवटा कुराको ठ्याक्कै जवाब खोज्नुहुन्छ भने पार्टी मास बेस हो कडे बेस भन्नुहुन्छ भने ठ्याक्कै म भन्छु मास बेस हो। तर मास बेस हुँदैमा तपाईँको सदस्यताको डिफ्रेन्ट क्याटेगोरी हुनसक्छ अथवा एकै किसिमको सदस्यता पनि हुनसक्छ। यो दुइटै विषयमा छलफल भइरहेको छ अहिले। अब महासमितिले कस्तो निर्णय गर्छ, महासमितिमा जानुभन्दा अगाडि केन्द्रीय समितिमा यो पारित हुनुपर्दछ सर्वसम्मतिले। केन्द्रीय समितिमा सर्वसम्मतिले पारित गर्ने बेलामा त्यो कुराहरू क्लियर आउँछ कि सदस्यता हामीले जस्तो चार किसिमको सदस्यता हुनुपर्दछ भन्ने पनि आएको छ। साधारण सदस्यता, क्रियाशील सदस्य, विशेष सदस्य र सम्मानित सदस्यता। एउटा ओपिनियन के आएको छ कि होइन, अहिले जस्तो छ क्रियाशील सदस्यता र साधारण सदस्यता दुईवटा तहको त्यही अनुसार राख्नुपर्दछ भन्ने पनि आएको छ। विभिन्न विचारधाराहरू छन्। त्यस्तै तपाईँको क्रियाशील सदस्यता त राख्ने, तर क्रियाशील सदस्यहरूले केही तपाईँको पालना गर्नुपर्ने विषयहरू, इलिजिबिलिटीहरू उसको लागि केही तोक्ने, त्यो पनि आइरहेको छ। अथवा अब एकै किसिमको सदस्यता गरौँ भन्ने पनि आइरहेको छ, अमेरिकन सिस्टमबाट पनि जाउँ त्यो पनि आइरहेको छ। त्यस कारणले यो सबैले छलफलमै छ। यो छलफलमा केन्द्रीय समितिले के गर्छ,
नेवी सङ्घमा त यहाँहरूले एजको क्याप लगाइदिनु भयो होइन?
अन्य विषयमा एजको क्याप लागेको छ, लाग्नै पर्छ, लगाउनु पर्छ।
अनि यो तपाईँहरूको नेतृत्व तहमा चाहिँ एजको क्याप लाग्दैन?
छैन, छैन, लाग्दैन। राजनीतिक दलमा छैन, जरुरी छैन, जरुरी छैन यो।
त्यहाँ चाहिँ अनन्तकालसम्म सास रहन्जेलसम्म
अब त्यो तपाईँ जे भन्नुहोस्, तर यसमा जरुरी छैन, यसमा जरुरी छैन।
छैन।
नेवी सङ्घ र तरुण दल दुईटा संस्था यस्तो हो जसमा उमेर एउटा फ्याक्टर हुनुपर्दछ भन्ने म विश्वास गर्दछु, हामी विश्वास गर्दछौँ। र हामी मात्रै होइन, युनिभर्सिटीले नै तपाईँको 28 वर्षको उमेर गरिसकेको छ उनीहरूको आफ्नो विद्यार्थीहरूको लागि। एक दोस्रो कुरा के हुन्छ भने आखिर विद्यार्थी सर्टेन एजसम्म हुन्छ नि त, अपवादमा हुनु कोही बुढेसकालसम्म पढिरहन्छ, त्यसलाई विद्यार्थी मान्ने त। तर विद्यार्थीको पनि एउटा खास परिभाषा हुनुपर्छ नि। त्यस कारण नेपाल विद्यार्थी सङ्घ र तरुण दल, तरुण भनेको युथहरूको हो, यो दुईटा सङ्गठनको सदस्यताको लागि उमेर एउटा क्राइटेरिया हुनै पर्दछ, जसको अर्गनाइजेसनको थ्योरीले नै त्यो डिमान्ड गर्दछ कि there must be one age cut off line भन्छ नि जसलाई, त्यो विद्यार्थीको लागि त्यो मात्रै गरे हो।
ल ठिक छ, मैले होइन, सिम्पल कुरा एउटा, ल आगामी महाधिवेशनमा कङ्ग्रेस त्यो माइन्डसेटमा पुगिसक्यो कि अब शेरबहादुरजीको पुस्ताका राजनीतिज्ञहरूले विश्राम लिएर भेमेन्टली भनिदिउँ, तपाईँको उमेरका पुस्तामा त्यो स्थानान्तरण हुने बेला आयो कि होइन?
तर पार्टीको लागि
शेरबहादुरजी is capable of leading the party for another I don't know how many years.
यो चाहिँ नेपाली काङ्ग्रेसको विधानअनुसार महाधिवेशन नेपाली काङ्ग्रेसको सभरेन बडी हो। So it will be decided by sovereign body of Nepali Congress, that is महाधिवेशन।
मैले तपाईँको व्यक्तिगत विचार सोध्दैछु।
मैले भने त यो व्यक्तिगत विचार अहिले म साथीहरूसँग सल्लाह गरेर मलाई पछि महासमितिको बैठकपछि तपाईँ फेरि मलाई मौका दिनुहुन्छ, त्यो बेला म अलिकति केही भनौँला। म अहिले अरू जस्तो
नेता पुत्र हुन कतिको जरुरी छ कङ्ग्रेसको नेतृत्व सम्हाल्नको लागि, यति भनिदिनुहोस् ल।
कुनै जरुरी छैन, कुनै जरुरी छैन।
छैन? तपाईँहरूतिर आँखा लाउँछन् नि शशाङ्कजी, तपाईँ, प्रकाश मानजी,
होइन, त्यो बेग्लै कुरा हो। अब म नेता पुत्र हुनु जस्तो मेरो लागि भन्नुहुन्छ भने मेरो सौभाग्य हो कि म महेन्द्र निधिको छोरा भएँ, तर म सँगसँगै नेता पुत्र भएको कारणले मात्रै नेपाली काङ्ग्रेसमा लागेको र आजको यो तहमा पुगेको होइन। म जब म 6 क्लास 7 क्लास,
त्यसो भन्न खोजेको पनि होइन, तर कता कता
तर मैले भने तपाईँले भन्नुभयो नि नेता पुत्र नै हुनुपर्दछ नेतृत्वमा आउनुको लागि, it's not नेसेसरी.
त्यो
तर नेता पुत्र हुनु भनेको त कमजोरी होइन, त्यो
तागत हो।
बिल्कुल तागत हो, किन होइन, तागत पनि हुने, त्यो राम्रै कुरा हो, नराम्रो कुरा के हो र?
यो अहिले मैले तीनजनाको नाम लिएँ नि, तपाईँहरू चाहिँ नि एक ढिक्का भइदिए पार्टी बलियो हुन्छ भन्ने आङ्कलन पनि कङ्ग्रेसजनहरू गर्छन् छन्
तर हामी एक ढिका छौँ त, यो धेरै साथीहरूले भन्नुहुन्छ हामीहरू एक ढिका नै छौँ।
हुनुहुन्छ।
तिनवटा नेताको मात्रै होइन, हामी सबै एक ढिकै छौँ। तर तिनटै नेताको कुरा गर्नुहुन्छ भनेदेखि, नेता पुत्रको कुरा गर्नुहुन्छ भने शशाङ्क, प्रकाशमान र विमल निधि हामी त यिनीहरू एकै छौँ नि त। फेडरलिजमको लागि एक छौँ, सिसाको लागि एक छौँ, डेमोक्रेसीको लागि एक छौँ, पार्टीको लागि एक छौँ।
अब अहिले त अब संसदीय काउन्ट अनुसार तपाईँहरूले दिने सुझावै हो सरकारलाई, होइन? अब जाँदा जाँदै प्रमुख प्रतिपक्षका दलको एउटा महत्त्वपूर्ण नेताका नाताले छोटकरीमा बताइदिनुहोस्, सरकारलाई तपाईँको सुझाव के छ?
सरकारले तत्काल सबै प्रदेशलाई प्रहरी सङ्गठन दिने र उनीहरूकै नियन्त्रण र निर्देशनमा हायर एन्ड फायरको अधिकार पनि उसैलाई हुने, प्रदेशलाई दिने किसिमको प्रहरी सङ्गठन हस्तान्तरण गर्ने र निर्माण गरिदिने, दुईवटा कुरा भने मैले। आफूसँग भएको केन्द्रीकृत प्रहरी सङ्गठनमा कति हिस्सा उसलाई हस्तान्तरण गर्ने त्यो, र उसलाई कति बनाउन दिने हो त्यो, त्यसको एउटा कानुन बनाएर तुरुन्तै पहिलो काम, अरू सबै काम रेल बनाउन जहाज बनाउन छोडेर मलाई छोड्नु म हो त्यो पनि छ, म भन्दैछु म।
होइन, अरू अरू पनि त थुप्रै एजेन्डाहरू, प्रहरीको कुरा खुब गर्नुभयो, वित्तीय आयोगको कुरा छ,
तर सबभन्दा पहिले प्रहरी सङ्गठन चाहिन्छ। जनताको दैनिक जीवनसँग शान्ति सुरक्षा सबभन्दा पहिलो कुरा हो।
जनताको जीवन सुरक्षित हुनु सबभन्दा पहिलो कुरा हो। त्यसको लागि राज्यको सिद्धान्त अनुसार, शासन प्रणालीको सिद्धान्त अनुसार प्रहरी सङ्गठन सबभन्दा आवश्यक हुन्छ। त्यो सबभन्दा पहिले जरुरी हो। केरुङको रेल र रक्सौलको रेलभन्दा यो ग्यास पाइप र बिजुलीभन्दा त्यो महत्त्वपूर्ण हो।
त्यो सबभन्दा त्यो महत्त्वपूर्ण
त्यसपछि तुरुन्तै महत्त्वपूर्ण हो कार्यालयहरू, कर्मचारीहरू। यो दुईवटा कुरा पहिले दिनु पर्यो। म यो अन्तिम कोषमा तपाईँले आउँदाखेरि बहुत महत्त्वपूर्ण कुरा मैले सङ्घीय सिद्धान्त अनुसार, सङ्घीय सिद्धान्तको एबिसिडी बिगनर्स ग्रामर जसलाई भन्छ नि, त्यो के हो भनेदेखि कुनै देशमा एकभन्दा बढी सरकार यदि छ भने सङ्घीय सरकारको प्रारम्भिक परिभाषा हो, बढी हुनुपर्दछ। एकभन्दा बढी सरकारको अर्थ के हो भने केन्द्रीय सरकार एकभन्दा बढी होइन, केन्द्रमा एउटा सरकार त्यसपछि मुनि सरकार।
तह
सङ्घीय शासन प्रणालीको प्रारम्भिक परिभाषा हो त्यो, नम्बर 1। दोस्रो प्रारम्भिक परिभाषा के हो भने सङ्घीय सिद्धान्त अनुसार जतिवटा प्रदेश छ त्यो छुट्टै विषय हो, त हरेक प्रदेशको आफ्नै कार्यपालिका हुनुपर्दछ, आफ्नै व्यवस्थापिका हुनुपर्दछ, आफ्नै न्यायपालिका हुनुपर्दछ, उसकै आफ्नै सुरक्षा सङ्गठन हुनुपर्दछ, उसकै आफ्नै भाषा हुनुपर्दछ, उसको आफ्नै लोकसेवा हुनुपर्दछ, उसकै आफ्नै प्राइमरी एजुकेसन दिने इन्स्टिट्युसन्सहरू हुनुपर्दछ। यो कुरा यदि उसँग भएन,
संरचनाहरू निर्माणमा सरकारले प्राथमिकताका साथ काम गर्नु पर्यो। तपाईँ सुझाव चाहिँ
त्यो यति सजिलो कुरा होइन। फेरि तपाईँको टेलिभिजन सो चलाउनलाई के के हुनु पर्यो पहिले यो भन्नुहोस् न। भाडाको घर भए पनि हुन्छ, आफ्नै घर बनाए पनि हुन्छ, त्यो पछि गर्दै गरौँला, तर क्यामेरा त चाहियो, सेटेलाइट त चाहियो, प्रस्तोता त चाहियो, तपाईँको गेस्ट त चाहियो बोलिदिने, न्युज रिपोर्टर त चाहियो, होइन? यो यहाँ धेरै टेलिभिजनहरू छन् नेपालमा त, सबैसँग आफ्नो भवन छैन। तर टेलिभिजन हुनको लागि चाहियो के भनेदेखि अडियो र भिडियो भिजुअल दुईटा प्रणाली त हुनु पर्यो नि। त्यो पावरफुल होस् या कमजोर होस्, कति के के भन्नुहुन्छ, फ्रिक्वेन्सी मेगा हार्ट के के भन्नुहुन्छ तपाईँहरू, तर हुनु त पर्यो नि न्यूनतम। त्यो नै भएन भने अनि तपाईँसँग अडियो भिडियो टेक्निक र त्यो सो गर्ने टाइम छैन। अनि टेलिभिजन चाहिन्छ, टेलिभिजनको म्यानेजर राख्नुभयो, मालिक राख्नुभयो, दर्शक खोज्नुभयो, कहाँ पाइन्छ? त्यो भनेको त टेलिभिजनको कुरा बुझेन बुझ्नुभयो, त्यस्तै भएको छ अहिले।
सङ्घीयता त्यस्तै भएको छ अहिले। हवस् त विमलेन्द्रजी, यहाँको इन्साइट र तपाईँको क्रिटिकल एनालिसिसका लागि र समयका लागि धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद भूषणजी।